नमस्कार दर्शक तथा श्रोतावृन्द, यो काठमाडौँ जिल्लाको यो मुख्य ठाउँ हो, जुन कि यो भोटाहिटी भनिन्छ यसलाई। र तपाईहरुलाई मैले यहाँ भोटाहिटीबाट जति यो क्यामेराले कैद गर्छ त्यति तपाईहरुलाई म देखाउने छु। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ, यो हस्पिटलको बिल्डिङ हो। र यतापट्टि तपाई देख्न सक्नुहुन्छ यो तल सुन्धारापट्टिबाट आउने बाटो हो। यो यसरी गाडीहरू आइरहेका छन्। अहिले यो दिनको 2 बज्ने बेला भइसकेको छ र तपाईहरुले यहाँ यसरी देख्न सक्नुहुन्छ भिड छ गाडीको। अब यहाँदेखि यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यता जुन यो पहेँलो गाडी, पहेँलो रातो रातो टाइपको गाडी उता गइरहेको छ, यो चाहिँ उता बाग बजारतिर जाने हो। र तपाईहरुले यहाँ अलिकति यो रोमान्टिक दृश्य तपाईहरुलाई देखाउँ भनेर मैले देखाइरहेको छु। र यतापट्टि दर्शक तथा श्रोतावृन्द यो रानी पोखरी हो। तपाईहरुलाई मैले यहाँ रानी पोखरी देखाइरहेको छु। र उतापट्टि यो एउटा कलेज छ। र यता माथिपट्टि तपाईहरुलाई देखाउँदै गर्दा यो जुन रानी पोखरीको यो बीच भागको मन्दिर हो। र यो जुन अहिले मैले तपाईहरुलाई देखाइरहेको छु यो बिल्डिङ भनेको विश्वज्योति सिनेमा हल, जो मैले थाहा पाउँदाखेरि 48-50 सालदेखि थाहा पाउँदाखेरि नै यो विश्वज्योति हल यहाँ थियो र अहिले पनि छ। र यतापट्टि यो माथि केशर मलतिर जाने बाटो हो। यहाँबाट हुँदै बुढानीलकण्ठ नयाँ बस पार्क गइन्छ भने यो बाटो तपाईहरुले हेर्न सक्नुहुनेछ। र यतापट्टि तपाईहरुलाई मैले देखाइरहेको छु यो दर्शक तथा श्रोतावृन्द यो दरबार हाई स्कुल, जुन जङ्गबहादुर राणाले बेलायत भ्रमण गरेर आइसकेपछि यो स्थापना गरेको दरबार हाई स्कुल हो। जुन यो दरबार हाई स्कुलमा पहिला चाहिँ राणाहरूले मात्रै पढ्न पाउँथे र जनताहरूले पढ्न पाउँदैनथे। जब 103 को राणा शासन खत्तम भयो तबदेखि यो सर्वसाधारण जनताले पनि पढ्न पाउने भएका छन् र पढिरहेका छन्। र तपाईहरुलाई मैले यो देखाइरहेको छु दरबार हाई स्कुल। तपाईहरुले अलिकति जुम गरेर पनि तपाईको यो अगाडिको जुन दरबार हाई स्कुल भनेर लेखिएको छ इङ्ग्लिस र नेपाली भाषामा, र तपाईहरुलाई मैले यो देखाइरहेको छु, तपाईहरु हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै तपाईहरुलाई यो जानकारीमूलक भिडियो तपाईलाई प्रस्तुत गर्ने गर्छु र तपाईहरुले यो भिडियोबाट पनि केही न केही कुराहरू सिक्नुहुन्छ र सुन्नुहुन्छ। र जति पनि बाटाहरू छन् ती बाटाहरू मैले को ठाउँमा जाने भनेर मैले तपाईहरुलाई भनी पनि रहेको हुन्छु। तपाईहरुलाई केही फाइदाजनक पनि छ यो भिडियोबाट, तपाईहरुले हेर्न सक्नुभयो भने। र यसरी तपाईहरुलाई जानकारी भिडियो प्रस्तुत गर्दै यो भिडियोलाई आज म यहीँ टुङ्ग्याउँछु।